दर्शकवृन्द, आगो नै त्यो चिज हो जसले मानव जातिको कामलाई अझै सहज र सजिलो बनाइदिएको छ। हो दर्शकवृन्द, त्यही सलाईको मामुली तीरले नै सानो चुलोदेखि लिएर ठुला ठुला पाँचतारे महलसम्म पनि काम दिइरहेको हुन्छ। यसको सब्स्टिट्युटका रूपमा विभिन्न उपकरणहरू उपलब्ध छन्, तैपनि सलाईको स्थान सायदै कसैले लिएको छैन, किनभने सलाई सस्तो नै मानिएको छ। तैपनि तपाईहरूले सोच्नु भएको छ, मानिसको दैनिक प्रयोगमा आउने एलपिजी ग्यासदेखि लिएर गरिबको चुलोलाई जलाउने काम सलाईले नै गर्दै आइराखेको छ। केही हामीले बाल्ने सलाई आखिर कसरी बन्छ त? यो भने कसैलाई पनि थाहा छैन। हामी तपाईलाई आजको भिडियोमा हामीले प्रयोग गर्ने सलाई कसरी बन्छ भन्ने विषयमा जानकारी गराउन गइरहेका छौँ। आजको भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, सलाईलाई सबैभन्दा पहिला संसारमाझ इङ्ल्यान्डका जोन वाकरले लिएर आएका हुन्। उनले पहिलोपटक काठको पातलो टुक्रामा केही रासायनिक तत्त्वहरू जस्तै एन्टिमनी सल्फेट र पोटासियम क्लोरेटको मद्दतले यस्तो चिज बनाएका थिए, जुन अगाडि गएर धेरै घरहरूमा अत्यन्तै काम लाग्ने चिज बन्न पुग्यो। सलाई बनाउन निकै गाह्रो थियो र यो जोखिम पनि निकै थियो। त्यसै कारणले समयसँगै सफल हुन पनि सकेन। तर यो दुनियाँमा सलाई बनाउने तरिका भने थाहा भयो। संसारमा यसको सुरुवात 1895मा स्विड्स कम्पनीले गर्यो, तर अहिले वेस्टर्न म्याच कम्पनीको नामले चिन्ने गरिन्छ र यो कम्पनीले अझै पनि विश्वका विभिन्न देशहरूका कुना कुनामा पुर्याइरहेको छ। दर्शकवृन्द, अब कुरा सलाई बन्ने बारे गरौँ। सलाई फ्याक्ट्रीमा सजिलै बन्ने काम हो, तर पनि नेपालमा रहेका धेरै सलाई कम्पनीहरूले हातले नै सलाई बनाइरहेको पाइन्छ। कम्पनीहरूमा सलाई बनाउने तरिका फरक हुन्छन्, तर पनि सलाई बनाउने प्रोसेस भने सबै कम्पनीमा एउटै नै लागू हुन्छ। यो बनाउनका लागि नभई नहुने आवश्यकता भनेको काठको हो। हो दर्शकवृन्द, सलाई बनाउनका लागि यस्तो काठको आवश्यकता पर्छ जुन काठले कुनै पनि प्रकारका रसायनहरू सोस्न सकोस् र आगो सजिलैसँग बल्न सकोस्। सलाई बनाउनका निम्ति सलाई कम्पनीहरू व्हाइट पाइन, धुपी सल्लाको र एस्पेन रुखको प्रयोग गर्ने गर्छन्, जुन फ्लेक्सिबल हुन्छ। यसलाई बनाउने प्रक्रियाको कुरा गर्ने हो भने यसलाई सुरुमा धेरै मात्रामा काठहरूलाई फ्याक्ट्रीमा लिएर मेसिनले काटेर सानो सानो टुक्रामा बाँड्ने गरिन्छ। ड्रिल मेसिनमा राखेर बोक्रा निकालेर एउटा मोटो गड्डी बनाइन्छ र त्यसलाई कटिङ मेसिनको सहायताले बराबर मात्रामा काटेर सलाईको काँटीको रूपमा परिणत गरिन्छ र यसलाई जम्मा पारेर सेकिङ मेसिनको माथि छर्ने गरिन्छ, जसको माध्यमले टुटेका कुहिएकालाई बाहिर निकाल्ने काम हुन्छ। त्यसपछि त्यहाँ सलाई बाल्नका लागि उत्तम काठका टुक्राहरू मात्रै रहन्छन्। बल्नका लागि उत्तम हुने काठका टुक्राहरू भएपछि त्यसलाई ठोस बनाउनका लागि कार्बोनाइजिङ प्रोसेसको माध्यमबाट पठाइन्छ, जहाँ हावाको माध्यमबाट तातो भएर बाहिर निस्कन्छ र अर्को प्रक्रियाका लागि अर्को तर्फ पठाइन्छ। अब यसमा जल्नेवाला मसला लगाइन्छ, जसलाई प्याराफिन वाक्स भन्ने गरिन्छ। यो त्यही रसायन हो जसको माध्यमले काठमा शीघ्र आगो प्राप्त हुन्छ। यसलाई बनाउनका लागि जेलेटिन क्याप्सुल र पोटासियम क्लोराइड मिश्रण गरिन्छ, जसका कारणले जसलाई राम्रोसँग घोलेर पनि जस्तै तरल पदार्थमा परिणत गरी अरू रसायनहरू पनि मिसाइन्छ र रातो रङ राखेर यो मिश्रण तयार पारिन्छ। र प्याराफिन वाक्समा मिश्रण हुने तीनवटै पदार्थ एकदमै आवश्यक हुन्छन् र यी तीन मिश्रित पदार्थहरूको आफ्नो आफ्नै काम हुन्छ। जहाँ जेलेटिन क्याप्सुलको काम एक थोपा जस्तै प्याराफिन बक्स छोप्ने हुन्छ र फस्फोरस एक ठोस वस्तुमा रगडिएर जल्ने काम गर्छ अनि पोटासियम क्लोराइड आगो बनाउनका लागि अक्सिजनको जरुरत पूर्ति गर्ने काम गर्छ। यति भइसकेपछि केमिकल डिपेन्डको पालो आउँछ, जसमा टुक्राहरूलाई निश्चित आकार दिएर एमोनियम नाइट्राइडमा डुबाइन्छ ताकि सुकेर रसायन सकिँदा बित्तिकै ननिभोस् भनेर। यी टुक्राहरूको माथिको भाग तातो प्याराफिन बक्समा डुबाइन्छ र त्यो रातो मिश्रण यिनीहरूको माथिल्लो सतहमा टाँसिन्छ र यसलाई सुकाउनका लागि रोलिङ मेसिनको माध्यमबाट घुमाइन्छ र राम्ररी सुकिसकेपछि यसलाई बन्डलिङ जोनतिर लगिन्छ, जहाँ यसलाई कन्टेनरमा राखेर सही मात्रामा सलाईको डब्बामा प्याकिङ गरिन्छ। दर्शकवृन्द, अब यो सलाई जल्नका लागि त एकदम तयार हुन्छ, तर यो काम यहीँ सकिन्न, अझै एक जरुरी काम बाँकी छ। यिनलाई पुरा गर्नका लागि चाहिन्छ सलाईको डब्बा र सलाईको डब्बा बनाउनका लागि आवश्यक पर्छ कार्डबोर्ड। सबैभन्दा पहिला कार्डबोर्डलाई चारैतिरबाट काटेर बराबर बनाइन्छ ताकि सजिलैसँग पट्याउन सकियोस् र यसलाई एक मेसिनको माध्यमबाट प्रिन्टका लागि अगाडि पठाइन्छ, जहाँ यसका ब्रान्ड र डिजाइनहरू प्रिन्ट हुन्छ। अब क्यानिमेसन मेसिनको माध्यमले यिनी प्रिन्टेड कार्डबोर्डको स्लाइडिङ र बल्सिङको माध्यमबाट ल्यानिमेन्ट गरेर फ्रिक्सन एप्लिकेसनको लागि पठाइन्छ, जहाँ सलाईको घर्षणवाला भाग तयार गरिन्छ, जहाँ घर्षण खाई किल्लाबाट आगो निस्किन्छ। यो एकदम जरुरी भागबाट गएपछि कार्डबोर्डको हरेक सलाईको आफ्नो आफ्नो साइजमा काटिन्छ र यसलाई जम्मा पारेर अगाडि डिब्बा बनाउनका लागि पठाइन्छ। यो सानो सानो कार्डबोर्ड डिब्बा बनाउने मेसिनमा स्लाइड भएर सबै कुनामा टाँसिँदै अन्त्यमा सलाईको डब्बाको रूपमा परिणत हुन्छन्। डिब्बा बनिसकेपछि यसको इनबक्स बनाइन्छ, जसमा सलाईको किल्ला राखिन्छ। यसका लागि केही पनि गर्नु पर्दैन। मेसिनको माध्यमबाट कार्डबोर्डको रोललाई मेसिनमा लगाएर छाडिन्छ। मेसिनभित्र कार्डबोर्डलाई थोरै थोरै दूरीमा राखिन्छ र मेसिनले त्यसलाई इनर बक्सको रूपमा फोल्ड गर्छ र सलाईको बट्टाको आकार दिन्छ। मेसिनले एकदमै छिटो काम गर्छ, यति छिटो कि हर घण्टामा करिब 50,000 बट्टा तयार पारिन्छ। अब फ्याक्ट्रीमा सलाईको डब्बा र किल्ला दुवै तयार हुन्छ, जसलाई अटोमेटिक ट्रान्सपोर्ट लाइन मेसिनमा राखेर सलाईको किल्ला भरिन्छ र यसलाई बजारमा लैजानुभन्दा पहिला यसको ल्याब टेस्ट गरिन्छ, जहाँ यसलाई 8 घण्टासम्म नो एयरमा राखेर अब्जर्भेसनमा राखिन्छ। यदि कुनै पनि किल्लामा केही समस्या नआइकन बल्यो भने त्यसलाई प्याकिङ मेसिनमा पठाइन्छ र 10 डिब्बाको दरले बन्डल बनाइन्छ। यसलाई ठुलो डब्बामा राखेर सिधै बजारमा लगेर बिक्री गरिन्छ। दर्शकवृन्द, देख्दा सजिलो र सहज देखिने सलाई तयार गर्न कति गाह्रो छ, तपाईले यो हेरिसकेपछि पक्कै पनि थाहा पाइसक्नुभयो। दर्शकवृन्द, यस्तै रोचक अनि रमाइलो भिडियोको साथमा हामी अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।